आफ्नैबाट भित्रैबाट चाहिँ हामीलाई प्रफुल्ल हुने गरेर हामीले फेरि पनि अर्को कोर्स र अर्को क्लासमा आउँ भन्ने गरेर जुन खालको एउटा शिक्षा तपाईँले प्रदान गर्नुभयो, यसको लागि आदरणीय गुरुलाई हृदयदेखि नमन गर्न चाहन्छु। र सम्पूर्ण प्रशिक्षार्थी साथीहरूलाई यो हाम्रो गुरुले जुन खालको मैले त केही सुनेको राजकुमार मेरो एउटा रिलेटिभ मान्छेद्वारा गुरुको बारेमा मैले केही कुरो सुनेको र मैले गुरुको यो युट्युबबाट केही सर्च गरेर हेरेपछि म यो विषयमा अलिक कमै चाहिँ विश्वास गर्ने मान्छे हो वास्तवमा होइन।
हजुर। हजुर।
म यो विषयमा अलिक कमै विश्वास गर्ने मान्छे थियो। उहाँको कुरा गर्दा गर्दा उहाँ नढाँट्ने एकदम सिधा बोल्ने मान्छे, उहाँसँग भेट्दा भेट्दा उहाँसँग कुरा गर्दा गर्दा साँच्चीकै यो स्थिति छ भनेर उहाँले राजकुमारजीले भनेपछि अनि मैले युट्युब सर्च गर्दाखेरि गुरुको चाहिँ एउटा दुइटा चाहिँ इन्टरभ्यूहरू पनि हेरेँ मैले।
हो।
त्यसपछि चाहिँ साँच्चीकै मतलब चाहिँ एउटा शक्ति आर्जन गर्नुभएको एउटा ठुलो एउटा गुरु नेपालमा वास्तव भन्ने हो भने दुनियाँले जेसुकै भन्नुहोस्, हिस्ट्रीमा यो इतिहासमा आदरणीय गुरुको मलाई लाग्छ यो पछिको पिरियडले अथवा पछिको इतिहासमा उहाँको नाउँ सदैव रहनेछ। किनभने उहाँको जुन शक्ति छ, उहाँले जुन शक्ति चाहिँ हामीहरूलाई प्रदान गरिरहनु भएको छ, यो चाहिँ तपाईँको यस्तो मान्छे मैले अहिलेसम्म म किन विश्वास गर्दैन थिएँ भने मैले धेरै धेरै व्यक्तिहरूसँग मैले सङ्गत गरेको छु। उहाँहरूले खालि भुल्याउने, मतलब एउटा टाइम लाउने, सधैँभर आफू कहाँ आइरहने एउटा चाहिँ गोराटोको रूपमा चाहिँ उहाँहरूले काम गर्ने र आफूले दिने चिज चाहिँ दिए पनि चाहिँ उपलब्ध नगराउने मैले देखाएको थियो। आज गुरुले 3 दिनको बिचमा यो हामीले युटिलाइज गर्ने भने तपाईँले दिनुभएको बुक र तपाईँले दिनुभएको शिक्षा युटिलाइज गर्ने हाम्रो जिन्दगी र हाम्रो समाज र हाम्रो समग्र यो मानव जगतलाई कल्याण गर्नको निमित्त हजुरले दिएको शिक्षाले पर्याप्त पुग्नेछ भन्ने कुरो राख्दै उज्जवल भविष्य र गुरुको वर्ल्ड वाइडमा नाउँ चल्नेछ भन्ने मेरो भित्री हृदयले देखाएको छ। र नेपालमा त तपाईँको लगभग मलाई लाग्छ रामेछापको भूगोलमा हामीहरू एक खालको चिरपरिचित मान्छे मलाई लाग्छ। म धेरैले त भन्न सक्दैन, म 1 लाख जति मान्छेले तपाईँको बारेमा सन्देश पुर्याउने जमर्को गर्नेछु। किनभने म पार्टी रामेछाप जिल्ला पार्टीको म एउटा नेकपा एमाले पार्टीको म उपाध्यक्ष नै हुँ र मेरो पार्टीको कार्यक्रम छोडी छोडी मैले त्यो मेरो 21, 22, 23 गते कार्यक्रम थियो, पार्टीको प्रसिद्धि कार्यक्रम थियो, त्योभन्दा मैले गुरुको चाहिँ इम्पोर्टेन्ट सम्झेर मैले त्यो सबै कुरा प्याक गरेर म अहिले आउनु भ्याउँदिनँ, म यो फल्ना गुरु कहाँ उहाँबाट मतलब शिक्षा लिनु म जाँदैछु, उहाँको विद्यार्थी बन्न जाँदैछु भने मैले पोस्टपोन गरेर कार्यक्रमै पोस्टपोन गरेर म आएको। मैले जुन चिज पाएँ यसलाई मैले प्रचारको रूपमा रामेछापको 1 लाख मान्छेलाई चाहिँ मैले सबै ठाउँमा प्रचार गर्छु र कुनै फङ्सन र कार्यक्रममा तपाईँको बारेमा, गुरुको बारेमा मैले सबै साथीहरूको बारेमा म साथीहरूको बिचमा म लैजान्छु भन्ने कुरा राख्छु। मैले।